छोरी मान्छे चाहे जतिसुकै गलत हुँदाखेरि पनि ए छोरी मान्छेले छोरी मान्छेकै सपोर्ट गर्नुपर्छ भन्ने गुहे समाज छ। तर मलाई चाहिँ लाग्दैन, यत्रो नि गर्ने होइन। गलत लाग्दा त छोरी मान्छेलाई गलत भन्ने हो, छोरो मान्छेले गलत लाग्दा छोरो मान्छे गलत भन्ने हो। रश्मी पनेरु बहिनी, त्यो भाइको आधा मासु काटेर लिएर जाऊ बहिनी, अब बाँकी रहेको त्यही होला के रे। ए बहिनी, तिमी माथि त्यो भाइको परिवार मेन चाहिँ के, मेन त्यो भाइको परिवारले गरेको लगानी, निम्नवर्गीय मान्छेलाई 24-25 लाख लगानी गर्नु भनेको करोड बराबर हो है। तिमीमा लुटाएको माया, तिमीमा लुटाएको विश्वास, भरोसा, यस्ता हरेक चिज तिमीले एक झड्कामा तोडिदिएको चाहिँ हो के बहिनी, जेसुकै भन, जेसुकै भन। अनि तिमीले पैसा दिन्छु भनेको रेकर्ड नि हामीले सुनेको, अहिले हुँदा हुँदा अंश दाबीको मुद्दा। यसो गर बहिनी, मैले भने नि त्यो भाइलाई लगाएर मासु काटेर बेचिदेऊ, टन्टै साफ, टन्टै साफ। ए भाइ होइन, त्यत्रो वर्षसम्म सँगै बसेको श्रीमानको अलिकति पनि माया छैन, अलिकति पनि माया लागेन कि के हो? अब तिमीलाई न्याय पाउन पर्छ भनेर त हो यत्रो लाएर नि आवाज उठाइन्न, त्यो भाइले चाहिँ साँच्चीकै न्याय पाउनुपर्छ क्या। त्यो भाइले चाहिँ के, त्यो भाइको पोडकास्ट हेर्दाखेरि, त्यो भाइको इन्टरभ्यू हेर्दाखेरि त्यो भाइ कतै पनि गलत होइन। कोही मान्छेलाई प्रमाणको जरुरी हुँदैन कि कसैको आँसु हाँसो यत्तिकै हाँस्न सकिएला, तर आँसु चाहिँ झट्टपट्ट छोरो मान्छेको चाहिँ पिरैले निस्किन्छ भन्छु म चाहिँ। त्यो भएको भएर बहिनी ल ल ल ल ल, जुनसुकै देशमा पुगे आउन नेपालै पर्छ बहिनी, के अर्छौ बात करते हो।
सामाजिक सञ्जालमा विभिन्न ठाउँमा चाहिँ योगेश भाट र योगेश भाटकी आमा दुवैजना चाहिँ अब एकदमै सोसल मिडियामा आएर आफ्नो गुनासोहरू पोख्ने क्रम जारी छ। यतिखेर बुहारीको विषयमा अत्यन्त माया गर्दै गरेको अवस्थामा धेरै शालीन बुहारी एकाएक अमेरिका गइसके पछाडि परिवर्तन भयो भन्ने हिसाबले कुराकानी गरिराख्नु भएको छ। सारा देशवासीले सेन्टिमेन्ट योगेशलाई नै सेन्टिमेन्ट दिएको अवस्था छ यतिखेर। यो घटनालाई कसरी लिनुहुन्छ पुण्य दाइ?
मैले विभिन्न टेलिभिजन इन्टरभ्यूहरू युट्युबमा र पोडकास्टहरूमा योगेश भाट र उनकी आमा रोइलो गर्दै, गुनासो बिलौना गर्दै, आफ्नो व्यथाहरू सुनाउँदै, कथा सुनाउँदै योगेशले आफ्नो प्यारी पत्नी र योगेशकी आमाले आफ्नो बुहारीको विषयमा गरेको, रश्मिको विषयमा गरेको गुनासोहरू सबैतिर हेरेँ।
हजुर, एकदम।
वास्तवमा रश्मी पनेरु पनि फेरि सोसियल मिडियामा धेरै पछि फर्किएकी छिन्, उनको कमब्याक भएको छ। र
होइन, रश्मिले तपाईँको यो घटनाको विषयमा केही पनि बोलेको छैन, खालि टिकटक बनाएर टिकटकमा र स्ट्याटस मार्फतबाट अलिअलि कुराकानी गरिराख्नु भएको
होइन, मैले यही घटनाको विषयमै उनी फर्किन् भने होइन कि उनले चाहिँ आफूलाई पुनः सोसियल साइटमा ल्याएकी छिन्, टिकटकमा ल्याएकी छिन्।
छ
यसको मतलब म उदास भएर डिप्रेसनमा छैन, म आफ्नो समाजमा हाँसी खुसी छु, हिँडिरहेको छु, बाँचिरहेको छु, खाइरहेको छु, मलाई केही असर परेको छैन भन्ने उनले देखाउन चाहेकी छिन्।
भन्न खोज्नु भएको छ।
यसको मतलब अब योगेश भाटलाई चाहिँ वज्रपातै परे जस्तो छ र उनकी आमालाई पनि ठुलो समस्या परे जस्तो छ।
हजुर हो, एकदम हो।
अब यो के भइदिन्छ भने मिडियाले तपाईँको घाउ देखाइदिन्छ तर मलमको बन्दोबस्त त गर्दैन हो।
गर्दैन, हो हो।
अब उल्टै पायो भने नुनचुक छर्किदिन्छ। मैले सबैलाई भन्न खोजे होइन, राम्रो गतिलो मिडियामा जानुहोस्, हेरेर बुझेर छानेर, जसले तपाईँको घाउलाई बजारीकरण गर्दैन, नाटक गर्दैन, अनि अफ the record अनौपचारिक रूपमा बोलेको कुरा रेकर्ड गरेर सुनाउँदैन, कन्ट्रोभर्सीमा पार्दैन, त्यस्तो मिडियामा जानुहोस्।
हजुर हो,
नभए मिडियामा काण्डहरू लिएर जाने, सामाजिक कुराहरू गर्नेलाई उल्टै डिप्रेसनमा पारेको थुप्रै घटना छ।
एकदम हो।
मान्छे हुँदा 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 सेलिब्रेटी बन्ने रफु चक्करमा सेलरोटी भएको पत्तै पाउँदैन। त्यो भएको हुनाले रश्मिबाट म पीडित भएँ भनेर जसरी आफ्नो त्यो घरको ओछ्यानको कहानी होला, घरको कहानी होला, त्यो एउटा समाजको कहानीको रूपमा त्यसलाई योगेश भाट र उनकी आमाले स्थापित गरेका छन् र सबैले हमदर्दी पनि देखाएका छन्, सिम्पथी पनि देखाएका छन्।
हजुर हो,
कतिपयले चाहिँ हेर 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 यो जोइटिङ्ग्रे पामर लाछी हुतियारा स्वास्नीको कुरो पँधेरै गफ लिएर मिडियामा धाउँदैछ, अरू विषय छैन।
त्यही त हो।
उहिले एउटा सन्तोष परियार भन्ने रोइलो गर्थ्यो होइन, अहिले फेरि यो मान्छे आयो, यस्ता नमुनाहरू कति आएको भनेर वाहियात रूपमा कतिपयले खुनखुत्रो गरेको पनि देखेँ।
हजुर
तर कुरा चाहिँ के हो भने योगेशलाई जुन पीडा परेको छ, उनकी आमालाई जुन पीडा परेको छ, त्यो उनीहरूलाई कहाँ सुनौँ, मनको बोझ कहाँ हल्का गरौँ, यो पीडाबाट कसरी मुक्ति पाउने भन्ने उनीहरूलाई छ।
एकदम हो।
उनीहरूले कुनै हामीलाई सहयोग गर्नुहोस्, रकम उठाइदिनुहोस् पनि भनेका छैनन्, उनीहरूले कुनै सहयोगको याचना गरेका पनि छैनन्, उनीहरूलाई त्यस्तो खालको आश पनि छैन, मात्र उनीहरूले न्याय खोजेका छन्।
हो, हजुर हो। पुण्य दाइ जस्तो भनौँ न त्यहाँ घटनामा के, हजुर
अहिले अंश अंश दाबी गर्ने भनेर जसरी रश्मि आइन् त्यसले उनीहरूलाई ठुलो चोट लाग्यो र उनीहरूले नेपाली जनतासँग न्यायको भिख मागेका हुन्।
पुण्य दाइ जस्तो भनौँ न घटनाको बिचमा उसको आमाले चाहिँ अब योगेश भाटको आमाले केसम्म भन्नुभएको छ भने योगेशले 3 चोटिसम्म सुसाइड एटेम्प गर्न खोजेको थियो भन्ने कुराहरू पनि बाहिर आयो।
अनि कति पीडा होला त, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। वास्तवमा भन्ने हो भने त्यो प्रेम पीडा, पत्नी पीडामा, वियोगमा कतिसम्म रोएका छन् योगेश भन्ने कुरो उनको भिजेको आँसुले, उनको आँखाबाट खसेको आँसुले भिजेको सिरानीले पुष्टि गर्छ भन्छन् मान्छेहरू।
एकदम हो। हजुर हो,
उनी धेरै ठुलो पीडामा गए, डिप्रेसनमा गए, उनी सम्हालिनै सकेनन्। र तपाईँलाई के भनौँ भने अब आफूले एकदमै प्रेम गरेको, माया गरेको पत्नीलाई खाई नखाई ऋणपान गरेर उनी अमेरिका पठाउँछन्।
एकदम हो।
अमेरिका पठाइसकेपछि उनका पनि त हजार सपना थिए होलान्, त्यो सपनालाई थाती राखेर उनले अमेरिका पठाउँछन्। अमेरिका गएकी पत्नीले अब दुई पैसा कमाउलिन्, ऋण तिर्लिन्, मलाई पनि उता झिकाउलिन्, घरबार बन्दोबस्त होला, सुखसँग बाँचिएला, अब त्यसपछि सन्तान छोराछोरीको जन्म होला, अनि राम्रो एउटा स्वर्ग जस्तो परिवार सजाउला भन्ने योगेशलाई इच्छा थियो।
त्यही त हो।
अनि आमालाई पनि बुहारीसँग रमाउला, परिवार राम्रो बनाउला, नाति नातिना खेलाउला भनेर हो, नाति नातिना खेलाउला भनेर चटपटे बेचेर एउटा मजदुर ज्यामी काम गरेर आमाले उनलाई पढाएको र विदेश पठाएको अवस्था।
एकदम हो। आमाले चटपटे बेचेर तपाईँको चाहिँ पढाउनु भएको रहेछ, हेर्नुहोस्। पढाएको थियो त्यो बेला। हजुर
तर ऋणमा चुर्लुम्मै डुबेको त्यो भाट परिवार, योगेश भाट र उनको आमा र उनको फ्यामिली आज पुरा पीडामा छ। अब बुहारीको ठाउँमा बुहारी छैन, रश्मिको आमाको लागि धनको ठाउँमा धन छैन, के अरे योगेशको आमाको लागि, अनि योगेशको लागि अँगालोभरिको पत्नी छैनन्।
त्यही त हो।
अब भएछ के भने लामो समयदेखि सम्पर्कविहीन रहेको, तपाईँलाई मैले भनिहालेँ, लामो समयदेखि सम्पर्कविहीन रहेको योगेशको पत्नी रश्मि अमेरिका जाँदाखेरि उनको कलेजको फी भर्न भनेर कुनै मुस्लिम केटा, पाकिस्तानी केटाले सहयोग गर्यो भन्ने कुरा आयो।
हजुर हो। हजुर हो।
त्यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, दोस्त हो, जिग्री दोस्त हो, त्यस्तो केही पनि छैन, इन्टिमेसी छैन भने पनि अब तर योगेशले चाहिँ होइन, तिमीहरू चाहिँ पति पत्नीको सम्बन्धमा थियौ, मलाई धोका दियौ, म माथि घात भयो भनेर उनले भनिरहेछन्।
एकदम हो।
त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भने तपाईँलाई मैले स्पष्ट कुरा गर्नुपर्छ कि यो घटनाबाट हामीले के पाठ सिक्ने।
हजुर हो।
धोकेबाज हौ तिमी भन्ने टाइपको गीत त उनकै लागि बनाएको जस्तो लाग्यो।
त्यही त हो।
र म के भन्छु भने पीडाहरूलाई माछा बजार जस्तो नसुकाउनुहोस्, बजारीकरण नगर्नुहोस्। पीडाले पीडा खान्छ, म तल खान्छु भने जस्तो अवस्था हुन्छ। अब भयो, योभन्दा बढी धेरै मिडियाबाजी गर्नु पनि पर्दैन।
हजुर हो।
आखिर के कुरो सुन्ने के, सुनेर सुन्दा मुटु चर्किन्छ।
होइन, रश्मिको साथीको तपाईँको चाहिँ एउटा भिडियो हेर्दाखेरि रश्मिले तपाईँको चाहिँ अब त्यस्तो एकदमै धनाढ्य खालको मान्छे कोही छ भने कुराकानी गर्नु यताउता भनेर चाहिँ अब जोडी मिलाइदिन आग्रह गरेको कुराहरू नि बिचमा मिडियामा आएको थियो। त्यो हिसाबले कतै अब चाहिँ उता पाकिस्तानीसँग सम्बन्ध भएकै हो भन्ने खालको चाहिँ एउटा जानकारी आयो। अथवा तपाईँको चाहिँ भनौँ न पाकिस्तानीले पैसा दिएको कुरा पनि कहाँबाट पाए त? अब रश्मिले त भनेको होइन, रश्मिले त प्रमाण दिएको होइन, र उसको साथीको मार्फतबाट तपाईँको योगेशलाई त्यो घटना सुनेपछि योगेशले एक्सन लियो।
यो त जेम्स बोन्डको मुभी जस्तो सस्पेन्स थ्रिलर सबै भएको एउटा सिन जस्तो लाग्यो।
त्यही त हो।
र यहाँनिर के छ भने जसरी योगेश जस्तो सोझो इमान्दार केटालाई भर्याङ बनाएर उपयोग गरेर, उपयोग कसैलाई पनि गर्नु हुँदैन, त्यसमा पनि आफ्नो पति सात फेरा लिएर अग्निलाई साक्षी राखेर विवाह गरेको आफ्नो पतिलाई थाङ्नामा सुताएर उसको आँखा छलेर रश्मिले जसरी उनलाई भर्याङ बनाएर उनी माथि पुगिन्, अमेरिका पुगिन्, रमाइन्, खुसी भइन्, उनका धेरै साथीहरू बने।
भएन हो। हजुर हो।
यता बिचरा योगेशको त हरिबिजोग भयो, अब साहुहरूले त छोड्दैनन् ढोका ढकढकाउन, होइन, उनीहरूको जिन्दगी अब खलबलियो।
एकदम हो। एकदम हो।
एउटा गरिब परिवारको लागि 15-20 लाख ऋण भनेको असामान्य कुरा हो। अब उनीहरू कसरी तङ्ग्रिने, त्यसमा पनि अब हुन त विवाह खर्च मात्रै मागेको हो योगेशले, तर म त्यो दिन तयार छु भन्थिन्, अहिले त अंशै दाबी गर्न लागिछन्।
हजुर हो। त्यही त हो।
बिचरा एउटा चटपटे बेच्ने मान्छेको अंशै के हुन्छ र भने त्यो गरिब परिवार, गरिब बिचरा न धेरै पढेको छन्
त्यो ऋण लगेको किस्ता तिर्ने पैसा अहिले योगेशसँग छैन।
भनेपछि यो
यस्तो अवस्थामा उल्टो तपाईँको अंश दाबी गरेर मुद्दा हालिसकेको छ।
पीडा म कहाँ सुनौँ भनेर भक्कानो छोडेर स्टुडियो स्टुडियो धाएका छन्। योगेश भाइलाई म करजोरी बिन्ती गर्छु, प्लिज अब धेरै स्टुडियो धाउनु पनि पर्दैन, स्टुडियोले ऋण तिर्दैन तपाईँको, होइन?
त्यही त हो।
तपाईँलाई बरु एक हिसाबले भन्दा भोलि यस्तो अवस्था आयो कि घर जग्गै लिलाम हुने अवस्था आयो भने हामी चाहिँ मद्दत गर्छौँ। ल, विश्वभरिका नेपालीले तपाईँलाई मद्दत गर्नेछन्, मानवतावादीले।
अनि तपाईँले त अस्ति पनि नम्बर छोड्नु भएको थियो, तपाईँले कलसल चाहिँ आएन पुण्य त।
मेरो मोबाइल बेला बेलामा अफ हुन्छ, फेरि त्यो अन गर्दाखेरि मिस कल देखेको म त्यो फर्काउँदिनँ धेरै जसो, त्यो भएको हुनाले होला, गरे नि हुनसक्छ, म हेर्छु, चेक गर्छु।
त्यही त हो।
फेरि तपाईँलाई म के भन्छु भने यो
होइन, योगेशको पनि तपाईँको एउटा के देखियो भन्दाखेरि अब त्यो दैनिक रूपमा एउटा एउटा नयाँ नयाँ भिडियो आइराख्ने, त्यो भनिराख्ने, यो कतै सोसल मिडियामा चर्चाको लागि आउन पो गरे हो कि भन्ने पनि भयो क्या।
पब्लिसिटी स्टन्टको लागि फन्डाको अन्डा कोराल्नको लागि गरे हो कि भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिए होलान्, त्यो बेग्लै हो,
त्यही त, बुढाबुढीको झगडा नहुने त छैन नेपालमा त, यो त भइराख्ने कहानी हो, घर घरकी कहानी हो।
त्यो भइरहेछ, घर घरको कहानी जस्तो भइदियो भन्ने कुरो पनि आएको छ।
त्यही त।
खैर, अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो घटनाको आँखी झ्यालबाट के हेर्ने, आखिर योगेश भाटलाई पुगिसरी आएर पैसा छेलो खेलो भएर रमाइलो गर्नको लागि ल तिमी जाऊ रश्मि, म यहाँ रमाउँछु भन्ने त होइन।
त्यही त
फेरि योगेशको एक्स्ट्रा म्यारिचुअल अफेयर थियो, सम्बन्ध थियो भन्ने कुरो पनि छैन, त्यो अपुष्ट अप्रमाणित वाहियात कुरा हो।
छैन।
उनले त आफ्नो पत्नीलाई नै सबथोक देखाएका थिए, आफ्नो जीवनसाथीसँग रमाउला
एकदम। बरु पत्नीले तपाईँको चाहिँ त्यहाँ कुराकानी गर्ने क्रममा अब म यता आफ्नो तरिकाले हिँड्छु, तिमी पनि उता नयाँ साथी बनाऊ होइन, गर्लफ्रेन्ड बनाऊ, घुम्न जाऊ भन्ने खालको स्ट्याटसहरू अब उनीहरूको म्यासेज पनि बाहिर हालिक भयो क्या।
भनेपछि त्यस्तो पोस्टमोडर्न सोसाइटी त छैन, होइन? त आफ्नो खुसी गर, म आफ्नो खुसी गर्छु भनेर भएन नि।
हो,
हाम्रो पूर्वीय सभ्यता अनुसार पति पत्नीको सम्बन्ध धर्म जस्तो हुन्छ, पत्नी धर्म हुन्छ, पतिव्रता हुन्छ। पतिलाई परमेश्वर सम्झिने श्रीमानलाई, पत्नीलाई पनि देवी जस्तो सम्झिने हुन्छ।
एकदम हो।
तर अब त्यो रश्मिको चाहिँ दिमाग अलिकति फास्ट फरवार्ड रहेछ, उनी युरोपियन अमेरिकन सभ्यतामा गइछन्, नेपाली सोसाइटी त्यसको लागि तयार छैन।
त्यही त।
र यो जुन पीडा छ बिचरा, त्यो चटपटे बेच्ने आमाको चाहिँ अनुहार हेर्दा मेरो आँखाबाट आँसु नै झऱ्यो।
एकदम
कति पीडा छ, कति वेदना छ, कति दुःख छ। एउटा गरिबहरूको सपना, त्यो सपनाको हत्या भएको छ। बुहारी त्यस्तै राम्री फुल जस्ती सौन्दर्यवान, भोलि केही गर्ने पाल्ने अनि होइन त, त्यस्तो हुर्काएको, बढाएको, पढाएको, लेखाएको, सब कुरो दिएको, कुनै आवश्यकता पुरा नगर्ने भन्ने थिएन।
त्यही त हो। अति छोरीभन्दा माया गरेर पालेको रहेछ बिचरा है आमाले पनि। ल
भुइँमा शब्द खस्दा साथ आफूले सकेको सबै सहयोग गरेकै हो। त्यस्ती बुहारीले व्यवस्था गर्दा कति पीडा भयो होला, त्यस्ती बुहारीले धोका दिँदा के भयो होला भन्ने कुरो त होइन।
उल्टो मुद्दा हाल्दाखेरि अब मुद्दा कहाँबाट लड्ने, मुद्दा लड्नलाई पैसा कहाँबाट ल्याउनु?
अब ल हेर्नु, मुद्दा कहाँबाट लड्ने, अब पैसा कहाँबाट ल्याउने, अंश के दिने। बिचरा सानो दुई चपरी जमिन छ, एउटा झुपडी छ, त्यस्तो ठाउँमा हुर्किएको मान्छे, त्यस्तो परिवेशमा हुर्किएको, उनलाई कति दुःख भयो होला, कति टेन्सन भयो होला, कति पीडा भयो होला, कति खप्की भयो होला, समाजले के भन्ला, कति चिची दूर दूर गर्ला।
त्यही त।
रश्मि पो जवान छिन्, सबै छिन्, उनले पाउन सक्छिन्, उनको जीवन सुखमय हुनसक्छ।
एकदम हो,
तर रश्मि, तिमी नि, तिमीले योगेश र त्यो परिवारलाई रुवाएर तिमी कहिल्यै सुखी हुन सक्दिनौ।
एकदम हो,
तिमीले याद गर्नुपर्छ, योगेश र योगेशको आमाको आँसुले तिमीलाई अवश्य पनि पोल्नेछ।
हो।
त्यसकारण विचार गरेर
होइन, बिचरा के मागेको थियो र उसले गएको हिसाब किताब माग्या हो होइन, त्यो बराबरको पैसा देऊ भने हो।
हो नि, त्यही हो।
स्वाभाविक रूपमा अब रश्मि त यतिखेर कमाइरहेछ पैसा होइन, अन्डरस्ट्यान्डिङमा आएर दिए त भइहाल्थ्यो भने यो कोही कुरै छिनोफानो भइसक्थ्यो।
होइन, रश्मिको तर्फबाटै धेरै गडबडी भएको देखियो कि यहाँनिर, किनभने रश्मिले विचार गरेर मानवता राखेर,
उजुरी हाल्ने चाहिँ यताबाट रश्मिको बुवाले उजुरी हाल्नु भएको रहेछ।
रश्मिको बुवालाई पनि हामी सम्झाइ बुझाइ गर्छौँ, किनभने तपाईँले आफ्नो छोरीलाई थान्कोमा राख्नुपर्छ पहिलो कुरो, होइन?
त्यही त। हो,
छोरीको तर्फबाट भएको कमजोरी ढाकछोप गर्नु हुँदैन। ठिक छ, उनीहरू मिलेर अगाडि बढ्न सक्दैनन् भने उनीहरू छुट्टिउन्, उनीहरूले छुट्टा छुट्टै बन्दोबस्त गरून्, तर कसैलाई धोका दिनु भएन, कसैको सम्पत्ति दाबी गर्नु भएन।
त्यही त हो।
अब आफ्नो बाटो लागुन् बिचरा, अब योगेशको पनि केही छैन, होइन? सक्छन् उनीहरू अहिले पनि मिलेर बसुन्, विगत भुलुन्, इतिहास भुलुन्, नयाँ तरिकाले हिँडुन्, नयाँ सम्बन्धलाई फेरि सूत्रपात गरून्। अब सक्दैनन् भने ठिकै छ, आफ्नो बाटो लागुन्, अब आफ्नो चुलो चम्को जमाउन्। अब आफ्नो जिन्दगी हो, लामो आयु छ, लामो आयुमा धेरै काम गर्नुपर्छ, कसैलाई डिस्टर्ब गर्नु हुँदैन।
त्यही त हो।
तर यो घटना चाहिँ साह्रै पीडादायी दुःखदायी छ।
अल्बानियामा एउटा म यस्तै घटना सम्झिन्छु क्या, बडो फिल्मी सिन छ।
हजुर।
यस्तै गरी अल्बानियाको एउटा सुन्दरी केटीले आफ्नो हस्बेन्डलाई धोका दिन्छ, ऊ पनि अमेरिकामै हुन्छ, अनि अब गरिब फ्यामिलीको रहेछ त्यसको हस्बेन्ड, ठ्याक्कै योगेशको कथासँग मिल्दोजुल्दो छ।
ए हजुर। हजुर हजुर।
अनि त्यो केटी चाहिँ साह्रै नै तपाईँको खेलाडी, साह्रै निष्ठुरी, उसले नयाँ नयाँ बोयफ्रेन्ड बनाउँछ, अन्तत एकजनासँग बिहा गर्छ। ऊ जुन घातक उद्देश्यका साथ आफ्नो पतिलाई धोका दिएर त्यसको अँगालोमा बाँधिन्छ नि, भरे त्यसले उसलाई एउटा सडक गल्लीमा ल्याएर हुत्याइदिन्छ।
हजुर।
ऊ पनि करोडपतिको नाटक गर्दो रहेछ बिलियनियरको, आखिर ऊ चरिनाङ्गो रहेछ, एडिक रहेछ, उसले ल्याएर एउटा गल्लीमा हुत्याइदिन्छ र त्यसपछि उनीहरू बल्ल आफ्नो औकातमा आउँछन्, बल्ल आफ्नो हैसियत र पहिचानमा आउँछन् भने जस्तो भयो।
ए हजुर। ए अँ। बल्ल आफ्नो औकात थाहा हुन्छ। त्यही त
र म फेरि पनि के भन्छु भने योगेश भाइ, योगेशको आमालाई पनि भन्छु, अब तपाईँहरू धेरै यो पीडालाई बजारमा मार्केटमा लिएर नहिँड्नुहोस्, किनभने हेर्नुहोस्, सुख बाँडे सुख बढ्छ, दुःख बाँडे चाहिँ वास्तवमा मनै रुन्छ के कहिलेकाहीँ, होइन?
हो नि, हो नि। त्यही त हो, हो।
कति चाहिँ रुनु, कति पिरलो गर्नु, जे हुनु भइगयो, अब फसिहाल्नुभयो,
योगेश हुन त गएर तपाईँको एउटा मिडियामा बोल्यो बोल्यो, त्यो राम्रो भइसकेपछि अर्को मिडियाले बोलाएर आमालाई पनि ल्याएको छ, हेर्नुहोस्।
तानातान छ। अब त काल्पनिक कहानी पनि हाल्न लगाइदिन्छन्, यो भन्नु है भन्छन्, सिकाउँछन्, रुनु है, रोको सिन हाल्ने, सबै गर्ने, रोए पनि होलान् नेचुरली काहीँ त, तर अब जबरजस्ती रुनै पर्छ भन्ने, अझ रुन लगाएको फुटेज पनि खिचिदिन्छन् कतिले त, त्यस्ता बदमास पनि हुन्छन्।
त्यही त भने रुनु है भन्ने, अब त्यो रोको सिनहरू हालिरहेछ होइन। थम्नेलमा आइसक्यो त्यो, अहिले त एआईले पनि बनाउँछ, रियलमा पनि गरिदिइहाल्छन् क्या।
अब अहिले एआई भएपछि झन् सजिलो हो मान्छेलाई। त्यो भएको हुनाले यो कथा कुनै एआईले बनाएको कथा होइन, यो नेपाली समाजमा अन्त पनि पन्पिएको एउटा पिलो जस्तो हो।
एकदम
त्यो समस्याको पिलो फुट्नुपर्छ, उनीहरूलाई राम्रो होस्।
हजुर हो,
अब मैले देखेको छु यो समस्या झन् बल्झिने हो कि, किनभने अंश दाबी गरेको जो अवस्था छ, त्यसकारण योबाट मुक्ति पाउन, त्राण पाउनको लागि त्यो परिवारले गरेको सङ्घर्ष सानोतिनो छैन।
एकदम हो,
अब धेरै कष्ट छ, धेरै दुःख छ, सोझा रहेछन्, इमान्दार रहेछन्।
त्यही त हो,
म योगेश भाइलाई भन्छु, हरेस पनि नखानु, चरेस पनि नखानु, सुख दुःखमा समभाव राख्नु। जे हुनु भइगयो, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। योगेश भाइ, तिमीलाई पीडा छ, म भन्छु तिमीलाई केही सहयोगको आवश्यकता पऱ्यो भने यो पुण्य दाजु हाजिर छ। मेरो नम्बर, वाट्सएप नम्बर फेरि पनि म दिन्छु, 9841417095। खबरदार, यो गरिब परिवारलाई धेरै नै पीडामा राख्नु भएन, पीडाबाट मुक्ति दिनु पर्यो।
हजुर। भनेपछि जस्तो भनौँ न पुण्य दाइ, अब के अरे यो पटक पटक यो दुःख दिने कामहरू, मुद्दा हाल्ने काम, झन् झमेला के अरे पीडामाथि पीडा थप्ने काम त गर्नु त त्यति स्वाभाविक पनि मानिँदैन नि त नि, होइन?
यो त धेरै पीडामाथि पीडा, घाउमाथि घाउ, खतमाथि खत, यो ढङ्गको हेर्नु त चरम पीडामा गुज्रिएपछि मान्छेको हालत के हुन्छ, मान्छे कुन अवस्थामा पुग्छ।
एउटा कुरा नि पुण्य दाइ, जस्तो भनौँ न अब केटी मान्छेलाई एकलौटी हिसाबमा यो अंश दाबी गर्ने, कतिपयको त तपाईँको चाहिँ अब एउटालाई जाने अंश दाबी गरेर अंश लिने, फेरि अर्कोलाई जाने, अब यो सम्मको पनि देखियो क्या।
त्यो प्ले गर्लको विशेषता
यो हो, यो चाहिँ तपाईँको अर्को कानुनमा यो संशोधन भएर आउनुपर्छ जस्तो लाग्यो क्या।
होइन, यो विकृति छ, जस्तो कानुनको दुरुपयोग भइरहेछ।
त्यही त हो, हो।
अब एकचोटिको झिल्के पटक पटक मिल्के भन्थे, अब यस्तो नहोस्, किनभने विकृति छ, विसङ्गति छ, यसमा कानुन धेरै उदार भएर लुपहोल्स दिनु हुँदैन। विकृति विसङ्गतिलाई निर्ममताका साथ रोकथाम गर्नुपर्छ।
त्यही त हो।
अब यस्तो भनौँ न, अब यो 12 मासे पटकै तरिकाले सम्बन्ध गाँस्ने, फेरि डिभोर्स गर्ने, चरिनाङ्गो बनाउने, हुन त अब डिभोर्स गरेर पनि के पाउनु छ र, योगेश सर के छ र त्यस्तो, होइन?
अनि त्यही त हो।
कुनै धनाढ्य अरब खरबपति भइदिए भए एउटा कुरा हुन्थ्यो। म तपाईँलाई एउटा सानो घटना भन्छु।
यो त फगत दुःख दिने काम मात्रै भयो क्या यो।
एकजना न्यायाधीश महोदयले मलाई सुनाउनु भएको थियो।
हजुर।
एकजना यस्तै खेलाडी टाइपको, असाध्यै कुलटा टाइपको, हेर्दा परम सुन्दरी नारी, एउटा महिला मोडलले एकजना बुद्धि भएको, धन भएको बुद्धि नभएको, बडे बापका बिग्रे हुए औलाद हुन्छ नि, युरोप अमेरिका बसेको, नेपाल नबुझेको, अलिक इनोसेन्ट जस्तो पनि अलि अव्यवहारिक केटोलाई फसाइछन्।
हजुर हो।
उसको मोहनीमय मायामा लपेटै विश्वसुन्दरी जस्तो, होइन, विषकन्या जस्तो, अनि उसले जे भन्यो त्यही मान्ने अवस्थामा पुऱ्याएपछि तत्काल बिहे गरे। बिहे गर्नासाथ दर्ता गर्न लगाइछन्, सारा फोटोहरू हाल्न लगाइन्। त्यो प्रक्रिया पुरा भएपछि उनले तत्काल गएर अदालतमा डिभोर्स मुद्दा दिइन्।
दिवस गरिहाल्यो।
अनि त ऊ झस्क्यो, ओहो अरे मैले घरमा थाहा नदिकन यो सब गरेँ भनेपछि ऊ अरबपति हो भन्ने थाहा थियो।
त्यही त।
अनि उसले अंश मुद्दा हाल्दा केटोको परिवारले चाहिँ बाबु तैँले गल्ती गरिस्, एको छोरो होस् केही छैन, यो केटीलाई चाहिँ कति 7-8 करोड कति दिएर पन्छौँ भने अरे।
अनि
उसलाई चाहिएको 15 करोड।
अझ है हो।
त्यो महत्त्वाकांक्षा राखेपछि अदालतले राम्रोसँग इन्टेलिजेन्स लगाएर अनुसन्धान गर्यो।
हजुर।
गर्दा यो केटीको त कामै हनी ट्याप गर्ने, विवाह यसको पेसा रहेछ भनेपछि अब आज अनि न्यायाधीश महोदयले फैसला सुनाउँदा चाहिँ त्यहाँ अब रजिस्ट्रारलाई लेख्न लगाइन् होइन, तामेलदारलाई ल लेख्नुहोस् त आजको फैसला भनेर लेख्न लगाइन्।
हजुर हजुर।
ल नानी, आज इतिहासमै नभएको अभूतपूर्व फैसला हुन्छ भने। भनिसकेपछि ऊ झन् खुसी भई, ओहो मलाई त आधीभन्दा बढी सम्पत्ति आउने भयो भन्ने बित्तिकै तिमी कुन गाडीमा चढेर आयो भनेपछि श्रीमान गाडी छैन भनेपछि ल फैसला टुङ्ग्यो, यो नानीलाई यिनको घर छ कि डेरा छ त्यहाँसम्म पुग्ने गरी ट्याक्सी भाडा बन्दोबस्त गर्नु भनेपछि फत्रकै ढलेर बेहोस भइछ कि, किनभने अब त्यो हनी ट्याप गर्नेको अपराधको पोल खुल्यो भन्ने बित्तिकै टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ, अरूलाई सिद्धाउन चाहने आफै सिद्धिन्छ, भगवान्को न्याय खतरनाक हुन्छ, त्यही भएर विचार गर्नु।
आउने भयो हो त्यहीँनिर। त्यही त हो। सकेसम्म चाहिँ तपाईँको लठी पनि नभाँच्ने, साँप पनि नमर्ने सिद्धान्तमा जानु पर्यो।
लट्ठी पनि नभाँचियोस्, सर्प पनि नमरोस्। अब छुट्टिएर बस्ने हो भने, मिलेर बस्न नसक्ने हो भने छाडपत्र गरे भयो, छोडपत्र गर्ने, डिभोर्स गर्ने।
त्यही त, हिसाब किताब गरे भइहाल्यो। हो
अब हिसाब किताब के छ र बिचरा योगेशसँग केही नलिने गरी छुट्टिँदा नि हुन्छ।
होइन, ऋणको त हिसाब किताब गर्नु पर्ला नि पुण्य दाइ।
उसले एलिनाले पनि लिन्न भनिन् रे होइन, ऋण धन गर्दाखेरि बराबरी होला, त्यो खासै केही गर्नु परेन, छुट्टिने, सकेसम्म मिलेर बस्ने, तर त्यति भएन भने छुट्टिने, तर सम्पत्ति सम्पत्ति अंश भनेर नहिँड्ने।
होइन, उता विदेशमा जाँदा, रश्मि विदेशमा जाँदा गएको खर्चको त हिसाब किताब त्यहाँ त तिर्नु पर्ला नि, तिर्नु पर्ने ठाउँमा।
त्यो पर्दा फेरि यताबाट अंश भन्नु नि त्यो बराबरी जस्तो होला के होला, हिसाब किताब प्लस माइनस बराबर होला।
ए लगभग हिसाब किताब उस्तो उस्तै हुन्छ है।
त्यसकारण दुवैतर्फ आँखा चिम्लिदिनु पर्यो।
सकेसम्म तपाईँको अन्डरस्ट्यान्डिङ गरेर होइन, एउटा छलफल गरेर निष्कर्ष निकाल्दा हुन्छ क्या, दुई परिवार बसेर होइन,
सकेसम्म मिलेर जाने बस्ने। अब सकिएन छ भने शान्तिपूर्वक छुट्टिने, आफ्नो बाटो लाग्ने, शत्रुता नगर्ने, रोयो नगर्ने, मिडियामा जाने, भाँडभैलो गरेर केही फाइदा छैन।
मिडियाबाजी नगर्ने।
हेर्नुहोस् अब यो जोरीपारी हाँस्छन्, जग हाँस्छ, खुच्चिङ भन्छन् होइन, उल्टै तपाईँको समस्या बजारीकरण गरेर फाइदा छैन।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद दाइ।
Thank you, thank you.